दर्शक नमस्कार, कार्यक्रम ग्ल्यामर गफमा यहाँलाई हार्दिक स्वागत छ। आज म कार्यक्रमको सुरुमै एउटा कुराको यहाँ म खण्डन गर्न चाहन्छु। सो के भनेदेखि चाहिँ हाम्रो यो कार्यक्रमप्रति एकजना गीतकार हुनुहुन्छ, गीतकार पनि होइन वरिष्ठ गीतकार हुनुहुन्छ राजेन्द्र थापा। उहाँले एउटा ट्विट गर्नुभएको छ कि हाम्रो यो सो कुनै भारतीय टेलिभिजनमा प्रसारण भइरहेको एउटा सो कफी विथ करणसँग चाहिँ हुबहु मिल्छ या कपी गरिएको भन्ने एक प्रकारको आरोप पनि लगाउनु भएको छ। यसबारे म खण्डन के गर्न चाहन्छु भनेदेखि चाहिँ कफी विथ करण भन्ने सो चाहिँ 2004मा सुरु भएको मैले पाएको छु र हाम्रो सो चाहिँ सन् 2000मा चाहिँ नेपाल टेलिभिजनबाट सुरु भएको हो र त्यसमा मेरो हिटमिक्स, चित्रलहर, फिल्म नगरी भन्ने यी तिन प्रकारका सोहरू थिए र ती तिनवटा सोमा चाहिँ मेरो एउटा सेगमेन्ट थियो, सानो सेगमेन्ट आउट अफ ट्र्याक भन्ने हो। त्यसैको परिमार्जित रूप हो यो ग्ल्यामर गफ। र आजभन्दा मैले 12-15 वर्ष अगाडि कान्तिपुरबाट सुरु गरेको यो अभियान हो, यो सो हो। त्यस कारणले गर्दाखेरि त्यो मिल्न गयो होला, संजोगमा मिल्यो होला, कुनै वाक्यांश मिल्यो या केही मिल्यो होला, त्यो मिलेन पनि भन्दिनँ। तथापि एउटा कुराको चाहिँ म जानकारी यहाँलाई गराउन चाहन्छु। सो के भनेदेखि चाहिँ म संस्कृतको विद्यार्थी हुँ, यसर्थ मलाई अङ्ग्रेजी आउँदैन, यो भन्नमा मलाई कुनै लाज पनि छैन। यसर्थ कुनै अङ्ग्रेजीमा आइरहेको सोको कपी मैले गरेँ भन्दा म नै आश्चर्यचकित हुन्छु। यसकारण मैले सानो यो उहाँको ट्विटप्रति चाहिँ मेरो एक प्रकारको यो खण्डन नै मान्नुहोस् र मेरो मनसाय छैन, कुनै पनि उसको कपी गर्ने छैन र म फेरि पुनर्मूल्याङ्कन गर्नेछु। यदि कहीँ कतै कपी भएको छ भने म यसलाई सच्याउने प्रयास गर्नेछु, तथापि हुँदै होइन, त्यसबाट म प्रभावित भएकै छैन। अब लागौँ आजको कार्यक्रमतर्फ र आजको हाम्रो पाहुनातर्फ। जस्तो कि यहाँलाई थाहा छँदैछ, हामी विभिन्न समाजका तह तब्कामा बस्नुहुने अलिकति चर्चित अनुहारलाई यहाँ बोलाएर गफ गर्ने गर्छौँ। यसै क्रममा आज हामीले बोलाएका छौँ जो चाहिँ कहिलेकाहीँ समाचारको हेडलाइन पनि बन्ने गर्नुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ चर्चित अधिवक्ता स्वागत नेपाल।
स्वागत नेपाल पेसाले अधिवक्ता हुन्। यस्ता अधिवक्ता जो बेला बखत समाचारका हेडलाइन पनि बन्ने गर्छन्, अर्थात् चर्चामा आइरहन्छन्। विशेष गरी सरकारका नीति नियमका बारेमा विपक्षी झैं खरो र दह्रो तर्क गर्न हिचकिचाउँदैनन् स्वागत। स्वागतले एउटा रुद्रप्रिया नामक चलचित्रमा अभिनय समेत गरेका छन्। यसर्थ उनी कलाकार पनि हुन्। स्वागत कुनै बेला टेलिभिजनमा कार्यक्रम समेत चलाउँथे। यसर्थ उनी पत्रकार पनि हुन्। स्वागत गीत पनि लेख्छन्। थुप्रै विधामा किताबहरू लेखेका छन् स्वागतले। यसर्थ उनी लेखक एवं गीतकार पनि हुन्। खरो विश्लेषकका रूपमा पनि स्वागतलाई चिन्ने गरिन्छ। समाजका कुरीति एवं बेथिति विरुद्ध कानुनी लडाईँ लडिरहेका हुन्छन् स्वागत। स्वागतको एउटा संस्था पनि छ। स्वतन्त्र राष्ट्रिय अभियान नेपाल नामक संस्थाका संस्थापक हुन् स्वागत। विभिन्न विधामा उल्लेखनीय कार्य गरे बापत स्वागतले थुप्रै पुरस्कार एवं सम्मानहरू पनि पाएका छन्। 47 वर्षीय स्वागत झापाको बिर्तामोडमा जन्मिए तापनि हाल उनी सपरिवार काठमाडौँको ग्वार्कोमा बस्दछन्। आज हामी उनै बहुमुखी व्यक्तित्व अधिवक्ता स्वागत नेपालसँग समसामयिक विषयमा गफ गर्नेछौँ। आउनुहोस्, स्वागत नेपाललाई स्वागत गरौँ।
स्वागत छ यहाँलाई।
एकदमै धेरै धेरै धन्यवाद।
जस्तै यतिखेर यो अदालती प्रक्रियामा चलचित्र क्षेत्रसँग सम्बन्धित तिन चारवटा मुद्दाहरू विशेष चर्चामा छन्। जस्तो कि एउटा भुवन केसीजी, अभिनेता भुवन केसीजी र अभिनेत्री साम्राज्ञीको मुद्दा, एउटा छवि ओझा र यहाँले नै हेरिनु भएको छ मुद्दा, उहाँको जेठी श्रीमती हेमा ओझाको मुद्दा, यसै गरी छवि ओझा र उहाँको तेस्रो पत्नी शिल्पा पोखरेलको मुद्दा, यसै गरी अर्को एउटा मुद्दा के छ भनेदेखि द्वन्द्व निर्देशक राजेन्द्र खड्गेको मुद्दा। यी मुद्दाहरू चाहिँ अहिले के कस्तो अवस्थामा छन्?
अहिले यहाँले मेन्सन गर्नुभएका मुद्दाहरूमध्ये एउटा छवि ओझा र हेमा ओझाको विषय मात्रै, शिल्पाको विषय फरक छ है अदालतभित्र। म चाहिँ त्यो मुद्दामा थिएँ। त्यसमा मेरो भनाइ एउटै मात्रै थियो कि एउटा श्रीमान यसरी बिग्रेको छ, छोराछोरीको अंश पनि सबै नाश गर्ने गरिकन, बाहिर खर्च हुने गरिकन सक्न लाग्यो, जेठी श्रीमतीले बचाइदिनु पर्ने भयो। छोराछोरी र श्रीमान श्रीमती मात्रै छन्। त्यो श्रीमतीले छोराछोरीको अंश चाहिँ बाबुबाट छुट्याइदिएपछि श्रीमतीको पनि स्वतः छुट्टिन्छ, किनकि बाबुबाट छोराहरूको अंश छुट्टिने अनि श्रीमतीको मात्रै सगोलमा हुने भन्ने त हुँदैन नि।
श्रीमती एक्लै सगलमा बस्न सम्भव छ र? छैन नि। बाबुबाट छोराहरूलाई अंश छुट्याइदिएपछि टेक्निकल्ली श्रीमती पनि छुट्टिएको भयो। यो बाध्यतामा धेरै महिलाहरू छन् जो बिग्रिएका श्रीमानहरूबाट सन्तानका लागि सम्पत्ति बचाइदिनका लागि अंश छुट्याइदिँदाखेरि आफू पनि छुट्टिएको भन्ने कानुनमा अर्थ आयो। त्यो अर्थ आएपछि उसलाई छोडेर अर्को विवाह गर्ने छुट श्रीमानले पायो। यो पाउनु हुँदैन भन्ने थियो। नेपालको इतिहासमा पहिलोपटक 20 वर्ष अगाडि अंशबण्डा भएको विरुद्धमा पनि बहुविवाहको मुद्दा दर्ता भयो। हो, यति मात्रै मेरो मुद्दा थियो। यो मुद्दामा चाहिँ अहिले उहाँहरूले यो मुद्दा फेरि मिलापत्रमा पनि जान सक्ने हुन्छ। हो, यो विषयमा उहाँहरू मिलापत्रतर्फ जाने जस्तो मैले बुझेँ। त्यो बुझिसकेपछि मैले यसबाट हात झिकेँ।
ए,
मेरो यति हो कुरा। उहाँहरूले व्यवहारिक रूपमा तिनैजनाले केही चाहिँ आफू आफू नै मिल्ने खालको कुरा सायद गर्दै हुनुहुन्छ र मिलाउने अर्को जो वकिल हुनुहुन्छ उहाँहरू तिनजनालाई एकै ठाउँमा ल्याउने उहाँले सायद काम गरिरहनु भएको छ।
यतिखेर एउटा विषयले निकै नै महत्त्व पाएको छ, त्यो विषय हो चन्दाको। यतिखेर सीताराम कटेल, जसलाई हामी धुर्मुस भनेर चिन्छौँ, उहाँले जुन रङ्गशाला बनाउँदै हुनुहुन्छ त्यो रङ्गशाला चाहिँ ऋणमा डुब्यो र त्यो परिपूर्ति गर्नको लागि चाहिँ देश दौडामा चन्दा अभियानमा हुनुहुन्छ र धेरैले त्यो चन्दा अभियानलाई चाहिँ यो चाहिँ गलत हो, यसरी माग्न पाइँदैन भनेर खण्डन पनि गर्नुभएको छ, धेरैले मण्डन पनि गर्नुभएको छ। के हो यो, हुन्छ के चन्दा माग्न पाइन्छ पाइँदैन, उहाँले गरेको कुरा ठिक हो होइन, के हो? एकचोटि अधिवक्ताको हैसियतले यसको मूल्याङ्कन गरिदिनुहोस् न अलिकति।
पहिला चन्दा मात्रै होइन, कलाकारसँग जोडेर हेर्दा चाहिँ म यति बेला के सम्झना गरिरहेको छु भने अहिले जेनिफर लोपेजका 25बाट 26औं सन्तान पुगिसके। उहाँले असहाय बच्चाहरूलाई ल्याएर अस्ति भर्खरै न्युज आइरहेको थियो, उहाँको 26औं अर्को छोरी भयो। जीवनभरि कमाएको रकमले उहाँले असहाय बालबालिकाहरूको लागि काम गर्नु भएको छ। मिथुन चक्रवर्ती जीवनभरि खेलेको फिल्मबाट आएको पैसाले अहिले पनि ग्रान्ड हस्पिटल खोलेर त्यहाँ एकजना पत्रकार, एकजना प्राध्यापक र एकजना चाहिँ वकिल, सरी शिक्षकको चाहिँ रिकमेन्डेसनमा, त्यसको सिफारिसमा असहाय बालबालिकाहरूलाई उपचार गराइरहनु भएको छ। ब्रिटनी स्पेसको त्यस्तै छ, असहायहरूलाई सहयोग गर्दै हिँड्नु भएको छ आफूले कमाएको रकमबाट। अब हामी कहाँ कलाकारिताबाट आएको रकमले सेवा गरेको चाहिँ मैले एकदमै कम देखेको छु। साँच्चै गर्ने भनेको चाहिँ आफूले गरेर आफूहरू जस्तैबाट जुटाएर गर्ने कुरा एउटा अझ राम्रो हुने थियो। धुर्मुस सुन्तलीले जे गर्नुभएको छ, उहाँले गर्नुभएको कामको म उच्च प्रशंसा नै गर्छु, किनकि राम्रो गरौँ भन्ने भावना त छ नि त। यो सबैमा भइदिए त जसले विरोध गरेका छन् उनीहरूले गरेका छैनन् है। फेरि राम्रो काम चाहिँ विरोध गर्नेले पनि गरेको हुनुपर्छ, विरोध मात्रै गर्न धेरै सजिलो छ।
र अर्को यसै क्रममा चाहिँ यसको परिपूरक एउटा अर्को पनि प्रश्न गर्नु मन लागिहाल्यो, जस्तै त्यो जुन रङ्गशालाको जुन जग्गा छ नि, त्यो जग्गालाई लिएर पनि ठुलो विवाद छ त्यतिखेर, यसबारे के भन्नुहुन्छ यहाँ?
हो, अब जग्गाको विषयमा हेर्नु है त, मैले अलिकति बताउँ। यो बालुवाटारको जग्गा जुन छ नि, बालुवाटारको जग्गा सबैभन्दा पहिला मिडियामा आउनुभन्दा 2 वर्ष अगाडि हामीले पत्ता लगाएर यसको बारेमा डकुमेन्ट चाहिँ कलेक्सन गरेर अनि मुद्दा हाल्यौँ। त्यो मुद्दा हाल्दा हामीलाई नै मुद्दा हालेर चाहिँ जेलमा राख्यो नि, यहाँलाई थाहा छ कि छैन, युवराजजीहरू लगायत होइन।
हो, थाहा छ। हो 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 हो।
अहिले पछाडि 2 वर्ष पछाडि मात्रै त्यो मिडियाको चाहिँ विषय भयो। अहिले तपाईँको चाहिँ बुढानीलकण्ठ स्कुलको त्यही भएको छ। यो अधिग्रहण गर्दाखेरि 2000 रोपनी जमिन अहिले व्यक्तिको भइसकेको छ त्यहाँ। यो मलाई लाग्छ पहिलोपटक हामी चाहिँ डिस्क्लोज गर्दैछौँ, यसमा पनि हामी जाँदैछौँ। यो अहिलेको विषय जुन छ जग्गा सार्वजनिक किसानको होइन, त्यो खालको त्यसको प्रक्रिया पुरा भएको छैन भने त त्यो त प्राप्त हुनैपर्छ। त्यसमा त अर्को कुनै कम्प्रोमाइजै गर्न सकिँदैन, किनकि किसानको हितका लागि हुने कुरामा कुनै कम्प्रोमाइज हुन सक्दैन। यो विषयलाई बरु अर्को वैकल्पिक ढङ्गले सोच्न सकिएला, तर त्यो प्रक्रियामै निर्णय चाहिँ के भएको छ वास्तवमा त्यो माथिको चाहिँ भोगाधिकार भन्छ, लामो समयदेखिको एउटा पर्पेचुअल पोजिसन भन्छ जो होइन, निरन्तर अविच्छिन्न भोगाधिकार यदि रहिरहेको स्थिति थियो र त्यसलाई नजरअन्दाज गरेर गरिएको भने त्यो निर्णय त फेरि गलत हुन्छ।
अहिलेको वर्तमान नेपालको राजनीति जुन परिवेशमा अगाडि बढिरहेको छ, सरसर्ती हेर्दाखेरि के लाग्छ यहाँलाई, कता जाला अब यो
पहिलो कुरा अहिले जे छ त्यो राजनीति नै होइन, यो व्यापार हो।
के हो त त्यो? ए अहिले भइरहेको राजनीति होइन, व्यापार हो।
संवैधानिक होइन, यो राजनीति यस्तो हुँदै हुँदैन। राजनीति भनेको अध्यात्म र दर्शनबाट अभिभूत हुन्छ। अहिले संवैधानिक अङ्गको पद बिक्रीमा, सभासद पद बिक्रीमा, समानुपातिक पद बिक्रीमा, न्यायाधीश पद बिक्रीमा, सबै अङ्गका चाहिँ नियुक्तिहरू बिक्रीमा, यो पैकारी भन्छ कि एउटा ठुलो आँपको बोट देख्यो भने बोटै आएर किनिदिने।
यो प्रमाणित हुन्छ यहाँले बोलेको कुरा?
100%, 100% यसमा प्रमाणित हुने कुनै बाँकी नै छैन। देखिदेखि चाहिँ लोकसेवा आयोगको चाहिँ राजनारायण पाठक मैले त पैसा खुवाएर आएको हो, मेरो काम चाहिँ नेताको भ्रष्टाचार जोगाइदिने हो भनेको होइन त। सबै टिकट चाहिँ हाम्रो राज्यलक्ष्मी गोल्छा चाहिँ तिनवटा पार्टीको सांसदको पदमा तिनटै पार्टीमा उहाँको नाम थिएन, सबैलाई पैसा खुवाएर गरेको हो नि त। सबै पदहरू बिक्रीमा यस्तो राजनीति हुँदैन, यो राजनीति होइन। खासमा राजनीतिमा हुन्छ के भने त्यहाँ सबै नेताहरूको सम्पत्ति विवरण सार्वजनिक हुन्छ वेबसाइटमा, हाम्रो जस्तो मेरो छ, ओके,
होइन, भइरहेछ त। मन्त्रीमण्डल गठन हुँदाखेरि सबैले सार्वजनिक गर्नुहुन्छ त, प्रचण्डले सार्वजनिक गर्नुभएको छ, पढ्नु भएकै छ।
भ्रमै त यहीँ छ त, होइन, भ्रम नै यहाँ छ। पार्टीको वडा कमिटीको सदस्य हुँदादेखि सार्वजनिक हुनुपर्छ एक। अहिलेको व्यवस्था भनेको मन्त्री भएको 3 महिनाभित्रमा सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुनमा छ, मन्त्री भएर बाहिर निस्किँदा पनि सार्वजनिक नगरेको अस्ति आएको छ, कहाँ छ त? त्यो भएको हुनाले उसको टेलिफोन कल डिटेल सार्वजनिक हुनुपर्छ हाम्रो जस्तो। संसारमा हामी मात्र यस्तो एउटा पृथ्वीमै एउटा यस्तो सङ्गठन हो जसको वडा कमिटीको पनि पदाधिकारी हुनलाई पहिला सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ, हाम्रो incnepal.com मा हेर्न सकिन्छ, यस्तो हुनुपर्छ। अर्को कुरा के हो भने यो जबसम्म जनताले सोझै आफूले भोट हालेर पठाएको मान्छेले गर्छु भनेको काम गरेन भने फिर्ता बोलाउन पाउने अधिकार, राइट टु रिकल हुँदैन। जबसम्म चुनावमा उठेका मान्छे गलत छन् भने तिनलाई बहिष्कार गर्न पाउने राइट टु रिकल हुँदैन। निर्वाचन बहिष्कार नगर्ने है, उम्मेदवारलाई चाहिँ बहिष्कार गर्ने। अस्ति हामीले देख्यौँ नि, गुन्डालाई, फटालाई, बलात्कारीलाई उम्मेदवार बनाइरहेछ। जहिले भोट हालेको छ रुखमा, हलोमा, सूर्यमा, अरूतिर भोट हाल्न हातै जाँदैन, उम्मेदवारहरू भोट हाल्नै मन लाग्दैन, गुन्डा फटा उठाएको छ। अब उम्मेदवारलाई चाहिँ बहिष्कार गर्न पाउने अधिकार, यो राइट टु रिजेक्ट हामीले आजभन्दा 10 वर्ष अगाडि सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश गरायौँ। हेर्नु हो, त्यो अहिलेसम्म कानुन बनाएको छैन सरकारले। त्यति बेला कहाँ यस्तो पनि हुन्छ र स्वागतजी भनेर चाहिँ हाँस्नेहरू होइन, अब साझा विवेकशील पार्टीको नेतृत्व त्यति बेला हाँस्नेहरू अब बनाउनुहोस् न, सर्वोच्चले निर्देशनात्मक आदेश दियो भनेर हामीले बाबुराम भट्टराईलाई भन्न जाँदाखेरि अहिले हुँदैन स्वागतजी यस्तो भन्नेहरू अहिले आफ्नै पार्टीको विधानमा यही राखिरहेको छन्। सैद्धान्तिक रूपमा त हामीले जित्दै आएका छौँ नि, डकुमेन्टेसन कसैले यसमा थेसिस गर्यो भने त हामीले सर्वोच्चमा जे हालेका थियौँ त्यसले चाहिँ दिएको फैसला उल्लेख गर्नै पर्छ। यी कुराहरू नभइकन राजनीति राजनीति हुँदैन,
समष्टिमा अहिलेको राजनीति राजनीति होइन, व्यापार हो। यहाँको बुझाइ यति हो।
व्यापार हो एकदमै।
अहिले जुन छ नि परिवेश, अहिले सत्ताको लागि कुर्सीको लागि जुन प्रकारको चलखेल भइरहेको छ नि, संसद पुनर्स्थापना भइसकेपछि चाहिँ स्वतः रूपमा प्रधानमन्त्री राजीनामा दिनुपर्छ भन्ने कुराहरू आइरहेको छ एउटा। अब फेरि अहिले हिजो मात्रै नेपाली कङ्ग्रेसले चाहिँ लिड गरेर अब चाहिँ सरकार चलाउने भन्ने अगाडि बढिरहेको छ विषयमा के देख्नुहुन्छ, अब के चाहिँ हुन्छ? अब
एउटा मानव विष्ठा मलमूत्र खानका लागि कतिवटा कुकुरहरू झुम्मिरहेका छन् भनेर त्यो गन्ती गरिरहने पक्षमा म छैन। एउटा मासुको टुक्रामा कतिवटा कुकुर झगडा गरिरहेका छन् भन्ने कुरो संसदीय व्यवस्था रहन्जेलसम्म यस्तै हो। फेरि पनि एमसिसी पास गराउन प्रयत्न गर्ने नै आउने हो। फेरि पनि जस्तो यहाँले हेर्नुभयो नि, हामीले के गरिरहेका छौँ, एउटा गाडीले ब्याक गरेर घुँडादेखि माथि खुट्टा चुडाइदिएका मान्छेहरूको सवालमा, निर्मला पन्तहरूको बारेमा एउटा जारी दरखास्त दर्ता गर्न पनि आन्दोलन गर्नुपर्ने र बर्दिवासमा अस्ति गोली लागेर मान्छे मर्नुपर्ने स्थिति, यो अन्त्य गर्न अर्को कसैले फेरि सरकार बनाउन आँटेको हो र होइन नि। यो कायमै राख्नलाई हो। पार्लियामेन्ट्री सिस्टम भनेको जो छ नि, यो संसदीय व्यवस्था चाहिँ यो पार्लियामेन्टलाई अङ्ग्रेजी साहित्यमा चाहिँ दिउँसोलाई रात, रातलाई दिउँसो देख्ने चरा जुन हुन्छ नि, लाटोकोसेरो, लाटोकोसेरोको समूहलाई पार्लियामेन्ट भन्छ कि इङ्ग्लिसमा। पार्लियामेन्ट त्यस्तै हो, जनताको अवस्था के छ, स्थिति के छ, त्यतातर्फ नजाने। त्यो भएको हुनाले अब फेरि कङ्ग्रेसै आए पनि यसले गर्ने त एमसिसी पासकै प्रयत्न हो। फेरि कङ्ग्रेसै आए पनि यसले फेरि पनि इन्डियन फिल्महरूको नेपालमा ठेक्का लिएर चाहिँ हल खुला गरेर तिनीहरूलाई मात्रै बजार नेपालमा प्रवर्धन गरिदिने नै आउने हो, होइन र? त्यो भएको हुनाले हामीले जबसम्म संसदीय व्यवस्था अन्त्य गर्न सक्दैनौँ, सोझो अहिलेसम्म हजुरको चाहिँ बुवाले, हजुरबुवाले कसैले
के संसदीय व्यवस्था अन्त गरेर के व्यवस्था लागू गर्ने त अब यहाँ?
संसदीय व्यवस्था अन्त्य गरेर दुई दलीय प्रणाली लागू गर्ने, जहाँ पार्टीहरू धेरै भए 51% जनताको सोझै जसले भोट ल्याउँछ त्यो सरकारमा रहन्छ र बाँकी अरूहरू 49%हरू अर्को दलमा रहन्छन्, त्यहाँ दुई तिनवटा पनि हुनसक्छ। दुई दलीय प्रणालीमा जाने, भनेको काम नगर्नेलाई फिर्ता बोलाउन पाउने, आफ्नो भोट फिर्ता माग्न पाउने राइट टु रिकल हुने र उम्मेदवारै गलत रहेछ भने उम्मेदवारलाई चाहिँ तपाईँको बहिष्कार गर्न पाउने राइट टु रिजेक्ट हुने। र यो बाहेक यहाँले जस्तो जुन सवारी साधन चढ्नुहुन्छ नि, त्यो सवारी साधनको हरेक वर्ष कर तिर्नुहुन्छ।
त्यो कर तिरेको रकमले सडकको खाल्डो पूर्णमै खर्च हुनुपर्छ। अहिलेसम्म जनप्रतिनिधिको तलब भत्तामा खर्च भइरहेछ। हो, यो डेमोक्रेटिक ट्याक्सेसन सिस्टम भन्छ, जसलाई प्रयोग गरेर डेनमार्कले चाहिँ 15 वर्ष बिचमा सबभन्दा धनी र गरिब बिचको बिचमा चाहिँ 10% मात्रै सम्पत्तिको फरकपना कायम गर्न सक्यो। यस्तो व्यवस्था हुनुपर्छ। मैले भने right to recall, right to reject, दुई दलीय प्रणाली, सोझो जनताको 51%ले सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने। अनि अर्को चाहिँ अदालती प्रहरीको व्यवस्था छ। अदालती प्रहरी भनेको के हो भने यो संसारको एउटा मात्रै फ्रान्सले व्यवस्था गरेको छ। हामीले कुनै जग्गा चाहिँ जित्छौँ अदालतमा गएर, हामी निर्बलीय छौँ, अर्को चाहिँ पाता पाखुरावाला छ, त्यो जग्गा अदालतमा जितेर आए पनि गएर घर बनाउन खोज्यो, साग रोप्न खोज्यो, त्यो अर्को चाहिँ यत्रो तरवार लिएर उभिन्छ, तेरा अदालतका फैसला सैसला उडाइदिन्छु भन्छ, फेरि भोगचलन गराइ पाऊँ भनेर मुद्दा हाल्नुपर्छ, अर्को त्यसलाई 5 वर्ष जान्छ। अनि यस्तो पनि हुन्छ त न्याय? जहाँ अदालतको प्रहरी हुन्छ नि, त्यो अदालतको प्रहरी, अदालती प्रहरी भएको देशमा महिलालाई श्रीमानले घरमा कुटेको कुटै गर्यो भने उसले गएर मुद्दा हाल्नुपर्छ, बढीमा 2 महिना कैद हुन्छ, 2 महिना कैद किन्न पाइन्छ दिनको 300 रुपियाँ तिरेर, फेरि घरमा आएर भकुरिहाल्छ। अब हो यस्तोमा चाहिँ के हुन्छ भने अदालतले आफ्नो फैसला कार्यान्वयन भएको छ कि छैन, श्रीमतीलाई कुट्यो कि कुटेन, अदालतकै प्रहरीले गएर झ्यालबाट हेर्न पनि सक्छ, एउटा मेसेज गर्यो भने तत्कालै आएर उसलाई चाहिँ समातेर लिएर जान पनि सक्छ। हो, यो अदालती प्रहरी नभएको देशमा फैसला कार्यान्वयन हुँदैन।
किन यो प्रहरी चाहिँ कसको त?
अहिलेको प्रहरी चाहिँ कार्यपालिकाको प्रहरी
अनि त्यो त अदालतले गर्ने निर्णय त कार्यपालिकाले गराउनु पर्ने हो नि त।
हो। कस्तो राम्रो कुरा गर्नुभयो हेर्नु त, अदालतले यहाँ अन्याय परेछ, प्रहरीले यसलाई चाहिँ कारवाही गर है भनेर पत्र लेख्नुपर्छ। त्यो पत्र लेखेपछि कारवाही गर्न उसले गृहमन्त्रीको आदेश कुर्नुपर्छ। त्यसैले एउटा हाम्रो तपाईँ हाम्रो घरमा चाहिँ कोही बलात्कृत भयो भने नि जाहेरी दरखास्त लिएर जाँदाखेरि जाहेरी दरखास्त दर्ता हुँदैन, पुरा आन्दोलन हुन्छ। अघि मैले भने बर्दिवासमा मान्छे मऱ्यो, ऊ तपाईँको जाहेरी दर्ता गर्नका लागि अहिले यही खुट्टा चुँडिएको बारेमा हामीले त्यत्रो गरेर मात्रै अहिले भइरहेछ, पक्राउ पर्यो। यो के हो भने जबसम्म सांसदहरू मन्त्री बन्ने व्यवस्था हुन्छ, सांसदै मन्त्री बनेर अनि पुलिसलाई चलाउँछ कि, अदालतले चलाएको होइन नि अहिलेको प्रहरी। अदालतले आदेश दिएपछि कार्यान्वयन हुँदैन। अहिले के भइरहेछ भने त्यो गृहमन्त्रीले चलाउने प्रहरी भएको हुनाले अदालतको फैसला कार्यान्वयन भएको छैन। जहाँ अदालती प्रहरीको व्यवस्था हुन्छ त्यहाँ सोझो अन्यायमा परेका जनताको निवेदनका आधारमा अदालतले नै प्रहरीलाई परिचालन गरेर उसलाई फैसला त कार्यान्वयन आफ्नो गर्नुपर्ने नि। नगरपालिकाको त नगर प्रहरी हुन्छ, अदालतको प्रहरी हुन नपर्ने हो। यो अदालती प्रहरी।
ल यो एकदम मलाई चाख लागेको विषयमा होइन, तर समय सकिसकेको छ, अर्को एउटा हाम्रो सेगमेन्ट बाँकी नै छ। त्यस कारणले गर्दाखेरि यो विषयमा फेरि कुनै दिन यसै गरी हामी बहस गर्नेछौँ। हाम्रो एउटा सेगमेन्ट छ, त्यो सेगमेन्टको नाम धर्म सङ्कट हो। धर्म सङ्कटमा म दुईवटा अप्सन दिन्छु, एउटा छान्नुपर्ने हुन्छ। र अहिले जसरी यहाँले व्याख्या गर्नुहुन्छ म सुनिरहेँ नि, त्यसमा चाहिँ म सुन्ने पक्षमा छैन, व्याख्या गर्न पाइँदैन, छान्ने मात्रै हो। सुरु गरौँ।
ओके,
नेत्र विक्रम चन्द विप्लव कि पुष्पकमल दाहाल प्रचण्ड?
नेत्र विक्रम।
नेत्र विक्रम चन्द। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की कि वर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर?
म दुवै छान्दिनँ,
छान्नै पऱ्यो भने
म दुवै छान्दिनँ।
ल फेरि अब यो एउटा चाहिँ मैले छोडिदिएँ यहाँलाई, अब चाहिँ फेरि छान्दिनँ भन्न पाउनुहुन्न है त। ल यो मैले छोडिदिएँ। ल पूर्व राजा ज्ञानेन्द्र कि पूर्व राष्ट्रपति रामवरण यादव?
रामवरण यादव।
रामवरण यादव। माधव कुमार नेपाल कि केपी शर्मा ओली?
यो दुवै छान्दिनँ भन्न मन थियो, तर
एउटा मैले छोडिसकेँ, अब छान्नुपर्छ।
यो दुवै छान्दिनँ नै भन्न मन छ मलाई।
होइन, मैले अघि यहाँलाई भनिसकेँ, एउटा मैले छोडिसकेँ, यो चाहिँ छान्नुपर्छ यहाँले। ल पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल कि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली?
माधव कुमार नेपाल,
माधव कुमार नेपाल। अभिनेत्री रेखा थापा कि निर्माता छवि ओझा?
रेखा थापा,
रेखा थापा। यसलाई फ्लिप गरेँ फेरि मैले। रेखा थापा कि हेमा ओझा?
हेमा ओझा।
हेमा ओझा। हाल विचाराधीन रहेको मुद्दा जुन छ, अभिनेता भुवन केसी कि साम्राज्ञी राज्यलक्ष्मी?
राज्यलक्ष्मीज्यूसँग मेरो भेटघाट छैन होइन, कुराकानी चाहिँ फेरि बायस भयो भनियो होला। फ्लिप गर्नु मन थियो, एस्केप गर्ने मन थियो, भुवन केसी नै।
भुवन केसी। धुर्मुस कि माग्ने बुढा?
धुर्मुस।
धुर्मुस। मदन कृष्ण श्रेष्ठ कि हरिवंश आचार्य?
यो त छुटाउनै मिल्दैन फेरि, यो चाहिँ छुटाउनै मिल्दैन, यो त अन्याय नै हुन्छ। मतलब कार्यक्रमको नियम पुरा गर्नका लागि त्यत्रो ठुलो अन्याय गर्नुहुन्न।
अब कति छोड्ने त यहाँलाई फेरि, अब सबै फेरि यो पनि त्यस्तै हो भनिहाल्नुहुन्छ हो।
यो चाहिँ वास्तवमै हो, यो छुटाउन मिल्दैन।
ल सामाजिक अभियन्ता द्वय कुञ्जना घिमिरे कि श्वेता खड्का?
कुञ्जना घिमिरे।
कुञ्जना घिमिरे। यी तीनजना नेतालाई चाहिँ कार्यदक्षताको आधारमा 1 2 3, 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा विभाजन गर्नुहोस् है, ऱ्याङ्किङ गर्नु। केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड।
3 3 3 तिनैजना।
यसमध्येमा नम्बर 1 नेता को होला त?
होइन, यो कुनै यी सबै संसदीय व्यवस्थाका लुटाहरू हुन्, संसदीय व्यवस्थाको पाकेटमारहरू नै हुन्। संसदीय व्यवस्थामा जहाँ राइट टु रिकल र राइट टु रिजेक्ट हुँदैन त्यो आफ्नो
होइन, यो एकजना अधिवक्ताले चाहिँ प्रधानमन्त्री जस्तो मान्छेलाई, पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई पाकेटमार भन्न पाइन्छ भने, लुटा भन्न पाइन्छ?
पाइन्छ नि, तपाईँको पाइन्छ नि। किन पाइन्छ भने यसमा मलाई मुद्दा परे पनि केही हुँदैन, किनभने गरिबी निवारण कोषको त्यत्रो वर्षसम्म यी तिनैजना प्रधानमन्त्री हुँदाखेरि चाहिँ लेखा परीक्षण भएन, त्यो जनताको प्याकेट मारेकै हो। र जहाँ राइट टु रिकल र राइट टु रिजेक्ट हुँदैन त्यो आफ्नो प्याकेटमार आफै छान्न पाउने व्यवस्था हो। अहिले हामी जनप्रतिनिधि छान्ने व्यवस्थामा छैनौँ, आफ्नो प्याकेटमार आफै छान्न पाउने व्यवस्थामा छौँ। त्यसैले यो तिनटाको चाहिँ त्यो तिन पनि बढी हुन्छ होइन।
ल अन्तिम, धर्म सापेक्ष राष्ट्र कि निरपेक्ष राष्ट्र?
धर्मबाट निरपेक्ष कोही हुन सक्दैन, त्यसकारण अधार्मिक राज्य हुनु हुँदैन, सापेक्ष।
होइन, व्याख्या नगरिकन सापेक्षै निरपेक्ष। अरू धेरै प्रश्नहरू थिए तपाईँसँग गर्न, होइन, धेरै मन थियो, धेरै कुरा जान्ने इच्छा थियो। अझै मैले यहाँ तयार गरेका प्रश्नहरू पनि यहाँलाई मैले सोध्न पाइनँ समय अभावले गर्दाखेरि। फेरि कुनै दिन हामी बस्नेछौँ। आजको लागि जुन हाम्रो समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो यतिन्जेलको गफ सुनिदिनु भयो। कार्यक्रमबारे प्रतिक्रिया दिन नबिर्सिनु होला। के कस्तो लागिरहेको छ हामीहरूलाई युट्युब मार्फत पनि कमेन्ट गर्न सक्नुहुन्छ, सिधै पनि कमेन्ट गर्न सक्नुहुन्छ। आगामी साता फेरि अर्को पाहुनाका साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 भने हेर्दै रहनुहोला। जाँदा जाँदै हामीलाई यो लोकेसन प्रोभाइड गर्ने बारदलीलाई, होटल बारदलीलाई विशेष धन्यवाद दिँदै यहाँहरूसँग बिदा चाहन्छु। नमस्कार।